Thank you, thank you. Norman? Norman Rai. Norman Rai. Okay. Come, come. Yes.
Proposal त इन्टरलोक्युटरलाई हामीले दियौँ है।
हजुर।
हामीले नम्बर वानमै पहाड, तराई अनि डुवर्सलाई लिएर गोर्खाल्यान्ड स्टेट हुनुपर्छ फुल फ्लेजेड, जसले पहाड, तराई अनि डुवर्सको गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, टोटो, राभा, बङ्गाली, बिहारी, मुस्लिम, भोटे, लाप्चे सबैको समस्या समाधान गर्छ भन्ने हामीले नम्बर वान पोइन्ट नै गोर्खाल्यान्ड स्टेटहुड फुल फ्लेजेड दियौँ। यदि गोर्खाल्यान्ड बनिनु सक्दैन भने national perspective security point of भ्यूबाट union territory with a legislature है, जसरी पोन्डिचेरीमा छ, पोन्डिचेरीमा एउटा स्टेट एसेम्ब्ली छ, हो त्यस्तै एसेम्ब्ली, दिल्लीको जस्तै एसेम्ब्ली नेसनल सिक्युरिटी कन्सर्नबाट दिनुपर्छ। किनभने 1956 सालमा जब फजल अली कमिसनले आफ्नो रिपोर्ट बुझायो स्टेट रिअर्गनाइजेसन कमिसन हुनुको लागि, त्यति बेला यो देशको जति पनि स्ट्राटेजिक बोर्डर एरियाहरू छ त्यो डाइरेक्टली अन्डर नेसनल कन्ट्रोल हुनुपर्छ भनेर, सेन्ट्रल कन्ट्रोल हुनुपर्छ भनेर राखेको थियो। र त्यसले गर्दाखेरि हाम्रो केस त 1956 सालमै युनियन टेरिटोरीको लागि रिकमेन्ड भएको हो र युनियन टेरिटोरी 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने मागमा हामीले ज्ञापन पत्र चढायौँ र यहाँको सबै स्टेक होल्डर्सहरूलाई भेट्नुपर्छ, यहाँको ट्राइबल माग्ने संस्थालाई पनि भेट्नुपर्छ, अल इन्डिया सिड्युल कास्ट एसोसिएसनलाई पनि भेट्नुपर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पनि भेट्नुपर्छ, अजय एडवर्डलाई पनि भेट्नुपर्छ, आइजिजिएफलाई पनि भेट्नुपर्छ, तृणमूललाई पनि भेट्नुपर्छ, सबैलाई भेट्नुपर्छ भन्ने कुराहरू हामीले राखेको छौँ ताकि एउटा निचोडमा आओस् है। जिटिए डिजिएचसी फेलियर भयो, जिटिए र डिजिएचसीले हाम्रो समस्याको समाधान केही गर्नु सकेको छैन है, र त्यसले गर्दाखेरि हामीलाई फुल फ्लेजेड स्टेट नभए एउटा युनियन टेरिटोरी चाहिन्छ भन्ने नै हामीले उहाँलाई दिएको छौँ। उहाँले सबै कुरा लेख्नुभएको छ र गभर्मेन्टलाई प्लेस गर्छु भनेको छ र यो मेमोरेन्डम तपाईँहरूले खिच्नु सक्नुहुन्छ है। यो मेमोरेन्डममा पनि त्यही लेख्यो। त्यो एउटा होम मिनिस्टरले दिएको प्रपोजल हो, तर हाम्रो माग त यो हो नि त, गोर्खाल्यान्ड स्टेट नभए युनियन टेरिटोरी होइन। आइदर जिटिआर त हामीले अहिले प्लेसै गरेको छैनौँ।
यो प्रपोजल होम मिनिस्टरले बताएको कुरा चाहिँ हामीले जनतालाई र हरेक स्टेटहरूलाई बताउन चाहेको। हामीले अस्ति पनि भन्यौँ नि, यसलाई हामीले ग्रहण गरिहालेका छैनौँ, एक्सेप्ट गरिहालेका छैनौँ र यसको निम्ति जनता सँगसँगै स्टेक होल्डरलाई, अदर्स पार्टीलाई चाहिँ हामीले बताउन चाहेको, अगर यो चिजलाई एक्सेप्ट गर्दैन भने हाम्रो मेरो गोरुको बाटाई टाटा प्रकारले राजनीति हामी गर्दैनौँ। सबैभन्दा मेन कुरो के हो भने हामीले इन्टरलोकेटरलाई यहाँ welcome गर्नु जरुरी छ अनि यहाँको हरेक समस्याको समाधान बुझाउनु जरुरी छ। अनि सँगसँगै उहाँले भारत सरकारले उहाँलाई यहाँनिर गरेको हो अनि उहाँले गर्नुको अर्थ हुन्छ अनि हामीले बुझाउनुको अर्थ हुन्छ। अनि उहाँ आएपछि हामीले बुझाउने कोसिस गरिरहेछौँ। अनि सम्पूर्ण पार्टी संस्थाहरू अनि तराई डुवर्सको सम्पूर्ण संस्थाहरू पार्टीहरू पनि उहाँले भेट्नुहुन्छ। अनि यो आज मात्र आएको होइन, अरू दिन पनि उहाँ आउनुहुन्छ। त्यसले गर्दाखेरि सबै कुरो उहाँले कुरा सुन्नुहुन्छ अनि भारत सरकारसँग राख्नुहुन्छ। अनि हामीले उहाँलाई welcome गऱ्यौँ र हाम्रो समस्याको समाधान चाहिँ अब छिटो हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। यो चिज पनि भारत सरकारसँग उहाँले कुरा राख्नुहुन्छ। यही चिजहरू आज भयो होइन, भन्नुभयो, धेरै चर्चा हुन्छ, भित्रको कुरा चर्चा गरेर हामीले डल्लै कुरो त अब उताको गर्नु सक्दैनौँ नि,
के भन्नुभयो अलिकति?
इन्टरलोक्युटरलाई सोध न उहाँले के भन्नुभयो।
किन हामीले जुन कुरो राखेको छौँ लिखित रूपमा छ, अघि यो तपाईँले हेर्न सक्नुहुन्छ।
यो सुट गर्छ।
तर हामीले सबैभन्दा मेन कुरो 11 जात गोष्ठी अनि हाम्रो सिड्युल कास्ट एसोसिएसनको हरेक रिजर्भेसनको पनि कुरा गरेको उहाँको सिड्युल कास्ट एसोसिएसनको किन सबैभन्दा प्रब्लम बुझ्यो नि, हामी यो कुरा राखेको। अनि उहाँहरूलाई कुनै हालतमा पनि भेट्नुपर्छ ताकि उहाँहरूलाई भोलिको दिनमा रिप्लाई दिनुहोस्। यो चिजहरू हो।
Thank you, नमस्कार।
हिन्दीमा।